गोल्डन स्टार टिभी, मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
अाेलि सरकारले नाेटबन्दी गरेपछि भारत हल्लियो, नेपाल जे पनि गर्न सक्छ भन्दै यसरी आत्तियो। नेपालमा 2000, 500 र 200 भारतीय नोटहरू अवैध घोषित गरिएको छ। यी नोटहरू भारतमा सन् 2016मा नाकाबन्दी भएपछि नेपालमा बन्देज गरिएको हो। 8 नोभेम्बर 2016 को साँझमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000का नोटलाई बन्द गरेका थिए। भारतमा प्रतिबन्धको लगभग 2 वर्षपछि नयाँ नोटहरू नेपालमा पनि अवैध घोषित गरिएको हो। यस बारेमा जानकारी प्राप्त गर्न बीबीसी संवाददाता भूमिका रायलले नेपालको राजधानी काठमाडौँमा बीबीसी हिन्दी रेडियो सम्पादक राजेश जोशीसँग कुरा गरेकी छन्। उनका अनुसार सरकारले भारतीय नोटहरू नेपालमा नचल्ने निर्णय केपी शर्मा ओली नेतृत्वको सरकारले सोमबार गरेको थियो, तर बिहिबार मात्रै सार्वजनिक रूपमा यसको घोषणा गरेको हो। नेपाल सरकार प्रवक्ता गोकुल बास्कोटाले भने 2000, 500 र 200 रुपैयाँको भारतीय नोटले अब कुनै सामान लिने वा उनीहरूलाई भारतबाट ल्याउन दिने छैन। यो सँगै भारतीय बजारमा भुइँचालो गएको विश्लेषण हुन थालेको छ। उनले बताए कि भारतमा प्रतिबन्धको पछि सधैँ यो मुद्दालाई चर्चा पाइरहेको छ। किन यो समस्या 2 वर्षपछि उठाइयो? भारतीय मुद्रा नेपालमा सजिलैसँग पाइन्छ। यहाँ धेरै मान्छे भन्छन् कि तिनीहरूसँग अझैसम्म भारतीय पुराना 1000 र 500को नोटहरू छन्, जुन भारतद्वारा फिर्ता लिइएको छैन। एकपटक नेपालको केन्द्रीय बैंकले दिएको सूचना अनुसार नेपालमा लगभग 8 करोड भारतीय रुपैयाँ बराबरको पुरानो नोटहरू छन्। भारतका पुरानो टिप्पणीहरूले नेपाल भारतदेखि केही असन्तुष्ट थियो। नेपालले भारतलाई पटक पटक नेपालमा रहेको पुरानो नोटहरू साट्न अनुरोध गरेको थियो, तर भारतले नेपालको यस कुरालाई महत्त्व दिएर हेर्न सकेन। सेप्टेम्बर 2018मा नेपालको विदेश विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले भने, किन भारतले आफ्नो पुरानो नोट परिवर्तन गर्दैन? र बीबीसी हिन्दी रेडियो सम्पादकले यो कुरा बताउँछन् कि यो प्रश्न तबसम्म उठाइयो जबसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरमा भ्रमण गर्न नेपाल आएका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो मुद्दा उनको सामुन्ने अगाडि बढाएका थिए। भारतले नेपालको यस कुरालाई खास महत्त्व दिएर हेर्न छोडेको थियो, तर पछि केही अरू थप समस्या पनि भयो, जसले दुई देशका बीचमा दूरी बढ्न गयो। यसै कारणले नेपाल सरकारले भारतका नयाँ नोटहरू अवैध घोषणा गर्ने निर्णय गरेको छ। यद्यपि नेपाल सरकारले 2000, 500 र 200 नयाँ नोटहरू भन्दा अन्य नोटहरूको बारेमा केही बताएको छैन। नेपाल सरकारले केही पनि भन्न सकेन कि साना नोटहरू चलिरहेका छन् वा छैनन्। तथापि राजेश जोशी यो पनि भन्छन् कि नोटबन्दीको बावजुद दुई देशबीचको सम्बन्धमा पर्ने प्रभावको बारेमा तत्काल केही भन्न सक्ने अवस्था रहेको छैन। उनको अनुसार जब यी निर्णयहरू लिए भारत सरकार वा नेपालमा रहने भारतीय कूटनीतिज्ञहरूलाई यो जानकारी हुनुपर्छ कि नेपाल पनि जस्तोसुकै फैसला लिन सक्छ। साथै उनी भन्छन् कि नोटहरूमा भएको मतभेदको बावजुद दुई देशबीच वार्ता चलिरहेको छ। बीबीसी हिन्दी।